उपभोक्ता माझ पुर्याउने चाहिँ काममा धेरै नै महत्त्वपूर्ण चाहिँ भूमिका खेलेको चाहिँ छ र यसले हाम्रो उद्यमशीलतालाई चाहिँ बढाउने काम पनि गरेको कुरा म राख्न चाहन्छु। अझ खास गरेर भन्ने हो भने म्याग्दी उद्योग वाणिज्य सङ्घले जुन एउटा अल्टरनेट वर्षमा उद्योग वाणिज्य सङ्घको चाहिँ आयोजनामा जुन यो मेला महोत्सव गरिरहने गरेकोमा जस्तो यो बिचमा महिला उद्यमी सङ्घको चाहिँ तर्फबाट जुन आयोजित यो माघे सङ्क्रान्ति मेलाले यहाँका स्थानीय उत्पादनलाई आम पब्लिकको माझ लग्नको लागि धेरै ठुलो एउटा महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गरेको कुरा म राख्न चाहन्छु। मैले अघि यो कार्यक्रम मार्फत पुरस्कृत हुनुहुने महिला दिदीबहिनीहरूले र जुन उहाँहरूले घरेलु उद्योगहरू खास गरेर एसएमईको जुन उत्पादनहरू, चाहे यो चाहिँ यहाँको स्थानीय उत्पादनका हरेक प्रोडक्टहरूलाई जुन एउटा प्राथमिकता साथ यहाँहरूले चाहिँ अगाडि बढाउनु भएको चाहिँ छ, त्यसले चाहिँ हाम्रो खास गरेर हाम्रो डोमेस्टिक स्रोत र साधनलाई उपयोग गरेर केही मात्रामा भए पनि जुन एउटा चाहिँ वैदेशिक रोजगारमा जानुपर्ने बाध्यतालाई चाहिँ कम गर्नको लागि वास्तवमा अहिले मद्दत पुर्याएको कुरा म राख्न चाहिँ चाहन्छु। यो मेला महोत्सवको चाहिँ कुरा गरिरहँदाखेरि मलाई चाहिँ के लाग्छ भने वास्तवमा उहाँहरूले मैले हाम्रो यो महिला उद्यमी सङ्घको चाहिँ सभापतिज्यू र उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूसँग पनि मैले चाहिँ कुरा गरेको चाहिँ थिएँ। वास्तवमा यहाँ यो म्याग्दीमा भएको सम्भावित चाहिँ इन्टरप्रिनियरसिप उद्यमशीलतालाई चाहिँ विकास गर्नको लागि यदि त्यसमा लगानीको चाहिँ आवश्यकता चाहिँ छ भने हामीहरूले उद्योग वाणिज्य महासङ्घले जुन एउटा चाहिँ को पहलमा सञ्चालन भएको NDB Nepal Development Public Limited भनेर जुन एउटा 10 अरबको जुन एउटा कम्पनी सञ्चालन चाहिँ भएको चाहिँ छ, त्यो कम्पनी मार्फत वास्तवमा यहाँका चाहिँ सम्भावित आयोजना, चाहे यो साना साना चाहिँ स्टार्टअपको चाहिँ कुराहरू गरौँ, चाहे यहाँको चाहिँ खानीहरूको चाहिँ कुरा गरौँ, चाहे पर्यटनको चाहिँ कुरा गरौँ, त्यस्तो ठाउँमा वास्तवमा चाहिँ लगानी गर्नको लागि म चाहिँ उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू र महिला उद्यमी सङ्घको जुन साथीहरू चाहिँ हुनुहुन्छ, म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु, यहाँहरूले अगाडि बढाउने त्यस्ता किसिमका चाहिँ उद्यमशीलतामा चाहिँ हामीहरू पनि वास्तवमा यहाँहरूसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्ने कुरा म राख्न चाहिँ चाहन्छु। वास्तवमा यो म्याग्दीको चाहिँ कुरा गर्दाखेरि म चाहिँ के भन्न चाहेँ भने हामीसँग चाहिँ भएको प्रशस्त स्रोत साधन र हाम्रो चाहिँ सम्भावनालाई हामीले मार्केटिङ गर्न चाहिँ सकेको चाहिँ छैनौँ। हामीले यसलाई जुन हिसाबको हाम्रो चाहिँ अपर्च्युनिटी छ, चाहे हामी सुनौलीदेखि चाहिँ कोराला नाकाको चाहिँ कुरा गरौँ, चाहे हामीसँग चाहिँ भएको यो मुक्तिनाथको चाहिँ जुन कोरिडोर छ, कालीगण्डकी कोरिडोरको चाहिँ कुरा गरौँ, चाहे यहाँ भएका अरू खानीजन्य उद्योगहरू, अघि अध्यक्षजीले पनि भन्नुभयो, वास्तवमा यति सम्भावना चाहिँ छ। म त एउटा चाहिँ व्यावसायिक हिसाबले चाहिँ हेर्दाखेरि जहाँ हेऱ्यो त्यहाँ सम्भावना चाहिँ देखिएको चाहिँ मैले महसुस गरेको छु। मैले मेयर साहबलाई पनि भनेको थिएँ, म यो कार्यक्रम मार्फत पनि म भन्न चाहन्छु, मैले यो अगाडि यो ठ्याक्कै यसको पारिपट्टि यो जुन डाँडा चाहिँ छ, यसमा हामीले एउटा लिफ्ट राखेर बिचमा एउटा चाहिँ पर्यटकीय एउटा चाहिँ एकीकृत चाहिँ पर्यटकीय डेस्टिनेसनको चाहिँ रूपमा चाहिँ बनाऊँ भनेर वास्तवमा हामीहरूले कुरा भइसकेपछि पनि म बिचमा चाइनामा पनि गएर वास्तवमा त्यहाँ यस्तो किसिमको चाहिँ भन्नाले त्यो सम्भावित एरियामा चाहिँ हेरेर अवलोकन गरेर म चाहिँ आएको थिएँ। म यो आजको यो कार्यक्रम मार्फत पनि म मेयर साहबलाई भन्न चाहन्छु, सबै राजनीतिक दलका प्रतिनिधिहरू, उद्योग वाणिज्य सङ्घका चाहिँ अध्यक्ष लगायत चाहिँ व्यवसायी साथीहरूलाई पनि म भन्न चाहन्छु, वास्तवमा यो यदि यहाँहरूले कोअर्डिनेट चाहिँ गरेर यहाँहरूले यदि पर्मिसनको कुरा चाहिँ दिनुभयो भने वास्तवमा म के भन्न चाहन्छु भने म्याग्दी उद्योग वाणिज्य सङ्घ अन्तर्गत र म्याग्दीका चाहिँ इन्डिभिजुअलहरूले तपाईँहरूले कमसेकम 50% चाहिँ तपाईँहरूले चाहिँ लगानी गर्नुहोस्।
50% चाहिँ म लगानी गर्छु। यो एक वर्षको चाहिँ बिचमा वास्तवमा यो चाहिँ कम्प्लिट गरेर हाम्रा जति पनि यो कोरोला नाका मुक्तिनाथ जाने जति पनि टुरिस्टहरू चाहिँ हुनुहुन्छ वास्तवमा उहाँहरूलाई एकपटक यहाँ माथि लग्ने चाहिँ हिसाबले एउटा पर्यटकीय एउटा चाहिँ केन्द्रको चाहिँ रूपमा चाहिँ एउटा जुन डेभलप चाहिँ गर्न सकिन्छ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। अघि यहाँ चाहिँ बोल्ने सायद हाम्रो पत्रकार महासङ्घको चाहिँ साथीले पनि भन्नुभयो, तपाईँले धेरै ठाउँमा चाहिँ केबल कार चाहिँ सञ्चालन चाहिँ गर्नुभयो, तपाईँले हाइड्रो पावरको काम त गर्नुभएको छ, यहाँ पनि वास्तवमा टुरिज्म डेस्टिनेसनको लागि काम गर्नुहोस् भनेर वास्तवमा उहाँले चाहिँ भन्नुभयो। म के भन्न चाहिँ चाहन्छु भने वास्तवमा लगानीको चाहिँ हिसाबले लगानीको चाहिँ जुन एउटा रकम आवश्यक पर्छ त्यसको लागि कुनै सम्भावना चाहिँ छैन। हामी यदि सही प्रोजेक्ट र सही हिसाबले हामी अगाडि बढ्यौँ भने वास्तवमा चाहिँ कलेक्टिभ हिसाबले हामी चाहिँ वास्तवमा चाहिँ त्यो लगानीको पुँजी डोमेस्टिक रूपमा नै हामीले चाहिँ परिचालन गरेर डोमेस्टिक पुँजीबाट नै धेरै ठुला आयोजनाहरू चाहिँ बनाउन सकिन्छ भन्ने कुरा राख्न चाहन्छु। म यो कार्यक्रम मार्फतै वास्तवमा यो आयोजनालाई जस्तो स्थानीय सरकारको चाहिँ तर्फबाट यहाँहरूले पर्मिसन दिनुभयो भने वास्तवमा हामी चाहिँ एक वर्षभित्रमा चाहिँ कम्प्लिटै गर्छौँ। हामी धेरै ठुल्ठुला आयोजनाहरू वास्तवमा एक वर्षमा चाहिँ हामीले सञ्चालन गरेको छौँ। म यहाँ भन्न पनि चाहन्छु, अहिले हाम्रा दुईवटा प्रोजेक्टहरू चाहिँ अगाडि बढेको छ। एउटा चाहिँ यो कर्णाली चिसापानीमा र एउटा चाहिँ पाथिभरामा। यहाँ हाम्रो प्रमुख जिल्ला अधिकारी यो हुनुहुन्छ, वास्तवमा उहाँ ताप्लेजुङमा पनि बसेर आउनुभएको, उहाँकै बेलामा वास्तवमा त्यो काम चाहिँ सुरु भएको थियो र अहिले त्यो काम चाहिँ करिब करिब 60% जति काम चाहिँ भन्नाले चाहिँ सकिएको अवस्था छ। करिब करिब त्यो टावरको चाहिँ आधीभन्दा बढी टावरहरूको चाहिँ फाउन्डेसन बनिसकेको छ। र मैले के मात्र भन्न खोजेको भने एक वर्षको बिचमा धेरै ठुला चाहिँ आयोजनाहरू चाहिँ कम्प्लिट गर्न चाहिँ सकिन्छ र त्यो हिसाबले हामी अगाडि बढ्यौँ भने यो जुन म्याग्दी जुन खास गरेर यो मुक्तिनाथ र कोरोला नाका जाने जुन एउटा चाहिँ एकदमै सेन्ट्रल चाहिँ छ, यो हिसाबले पनि यो एकदमै भन्नाले यसबाट चाहिँ यसलाई चाहिँ क्यापिटलाइज गर्न सकिन्छ भन्ने कुरा म राख्न चाहन्छु। कालीगण्डकीको चाहिँ कुरा गर्दा, शालिग्रामको कुरा गर्दा यहाँहरूलाई जानकारी नै चाहिँ छ, भारतमा वास्तवमा हाम्रो यही कालीगण्डकीबाटै जुन एउटा चाहिँ शालिग्राम चाहिँ लगेर राम मन्दिरमा जुन एउटा चाहिँ कुदेर यत्रो महत्त्वपूर्ण चाहिँ भन्नाले चाहिँ भयो। हाम्रा त हरेक चाहिँ भन्नाले यहाँका शिलाहरू वास्तवमा चाहिँ त्यो के भन्छ शालिग्रामको रूपमा चाहिँ हरेक शिला चाहिँ हामीले मार्केटिङ मात्रै यदि चाहिँ हामीले गर्न चाहिँ सक्यौँ भने वास्तवमा यसबाट हामीले धेरै ठुलो भन्नाले चाहिँ रोजगारी सिर्जना गर्न चाहिँ सकिन्छ, धेरै ठुलो रेभेन्यू कलेक्सन गर्न सकिन्छ र हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू जुन एउटा रोजगारीको हिसाबमा जुन एउटा बाध्य भएर चाहिँ विदेश जानुपर्ने जुन अवस्था चाहिँ छ त्यसलाई पनि हामी चाहिँ कम गर्न सकिन्छ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। वास्तवमा अघि हाम्रो अध्यक्षज्यूले चाहिँ भन्नुभयो, केही समय पहिला म चाहिँ यो कोरोना नाकामा हामी उद्योग वाणिज्य महासङ्घको मेरै नेतृत्वमा हामी माथि एउटा अब्जर्भेसन चाहिँ भन्ने टुरमा चाहिँ गएको चाहिँ थियौँ र त्यहाँको चाहिँ साथीहरू र खास गरेर हाम्रो म्याग्दी उद्योग वाणिज्य सङ्घको चाहिँ अध्यक्षज्यू लगायत साथीहरूले पनि के भन्नुभयो भने हाम्रो चाहिँ जुन खास गरेर यो रिस्ट्रिक्टेड एरिया भएको हुनाले जुन एउटा चाहिँ $500 इन्ट्री फी लाग्छ भन्ने जुन एउटा चाहिँ जुन हाम्रो टुरिस्ट आउने टुरिस्टले $500 चाहिँ इन्ट्री फी बापत तिर्नुपर्ने चाहिँ थियो, त्यो चाहिँ धेरै नै महँगो भयो। यसलाई चाहिँ तुरुन्तै कम्युनिकेट गरेर यसलाई घटाउन पर्यो भन्ने चाहिँ हिसाबमा वास्तवमा चाहिँ त्यहाँ कुरा भइसकेपछि मैले तुरुन्त नै वास्तवमा यो कुराहरू अगाडि पनि बढिराखेको चाहिँ रहेछ। तर मैले त्यसपछि लगत्तै भन्नाले मैले त्यो कुराहरू राखिसकेपछि त्यो जुन $500लाई पर डे $50को रूपमा चाहिँ तुरुन्तै क्याबिनेटले डिसिजन चाहिँ गरेर वास्तवमा अहिले त्यो पनि एउटा चाहिँ भन्नाले सहज एउटा चाहिँ आउने टुरिस्टहरूलाई सहज भएको चाहिँ छ। त्यसले चाहिँ जस्तो कोराला नाकाको चाहिँ आवत जावतलाई खास गरेर चिनिया पर्यटकहरू यहाँ आउने र चिन जाने चाहिँ यो मानसरोवर चाहिँ जाने चाहिँ टुरिस्टहरूको लागि त्यसले धेरै ठुलो भूमिका चाहिँ खेल्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यसै गरेर बाटो एक्सटेन्सनको कुराहरू पनि वास्तवमा हामीहरूले नै त्यति बेला तुरुन्तै हाम्रो माननीय अर्थमन्त्रीज्यूलाई त्यो कुराहरू चाहिँ राखेर हामीले त्यहीँबाट नै वास्तवमा चाहिँ हामीले फोन गरेको चाहिँ थियौँ। त्यो लगत्तै वास्तवमा त्यो पनि तुरुन्तै अगाडि बढाउने भनेर उहाँले जुन एउटा अगाडि बढाउनु भएको चाहिँ थियो। म के मात्र चाहिँ भन्न खोजेको भने वास्तवमा उद्योग वाणिज्य महासङ्घले हाम्रा हरेक व्यावसायिक एक्टिभिटीहरू जस्तो यहाँले चाहिँ हेर्नुभयो भने केही समय पहिला अहिलेको माननीय अर्थमन्त्रीज्यू चाहिँ त्यसको अध्यक्ष भन्नाले चाहिँ हुनुहुन्थ्यो। हामीले चाहिँ हाम्रा यो ट्रेडिसनल चाहिँ कानुनहरू जुन एउटा चाहिँ लगानीका लागि बाधक भएका कानुनहरू परिवर्तन गर्नको लागि हामी उच्चस्तरीय आर्थिक सुधार आयोग गठन गर्नु पर्यो र त्यो उच्चस्तरीय आर्थिक सुधार आयोग गठन गरेर त्यसबाट चाहिँ आउने चाहिँ सुझाव लिएर बजेट कानुन चाहिँ मौद्रिक नीतिलाई चाहिँ परिवर्तन चाहिँ गर्नु पर्यो भनेर वास्तवमा हामीहरूले चाहिँ माग राखेको चाहिँ थियौँ र त्यसैको आधारमा आयोग पनि गठन भयो। त्यसैको आधारमा चाहिँ आयोगले दिएको सुझावको आधारमा दर्जनौँ कानुनहरू परिवर्तन पनि भए। बजेट र चाहिँ हाम्रो यो भनौँ न मौद्रिक नीतिमा चाहिँ त्यो सुझावलाई चाहिँ एकदम प्राथमिकता साथ चाहिँ राखेर अगाडि बढाइयो। केही कुराहरू कार्यान्वयन भएर आएको छ, केही कुराहरू चाहिँ कार्यान्वयन हुने क्रममा चाहिँ छ। र एउटै चिज म यहाँ के भन्न चाहिँ चाहेँ भने अघि हाम्रो लेखनाथ उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले चाहिँ भन्नुभयो, वास्तवमा हामी निजी क्षेत्रको जुन एउटा प्रोटोकलको कुराहरू, निजी क्षेत्रले चाहिँ गरेको कन्ट्रिब्युसनको कुराहरू, निजी क्षेत्रले गरेको चाहिँ योगदानको कुराहरू वास्तवमा हामीहरूको चाहिँ जुन हाम्रा हरेक प्रोग्राममा हामीहरूले जुन एउटा रिकग्नाइजेसन चाहिँ हुनुपर्ने हो त्यो हुन सकेको छैन भनेर जुन उहाँले भन्नुभयो, मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो बिचमा चाहिँ सम्माननीय प्रधानमन्त्रीको चाहिँ अध्यक्षतामा प्रमुख आतिथ्यमा चाहिँ हामीले चाहिँ के गर्यौँ भने एउटा चाहिँ सबै राजनीतिक दलका चाहिँ शीर्षस्थ नेताहरू र पूर्व प्रधानमन्त्रीहरू चाहिँ सहित चाहिँ हामीले एउटा चाहिँ कार्यक्रम गऱ्यौँ र त्यो कार्यक्रम मार्फत वास्तवमा यहाँहरूले मलाई लाग्छ सबैजनालाई त्यो जानकारी पनि छ। यो जुन हाम्रो चुनावको चाहिँ अन्यल, अहिलेको जुन अस्थिरता, खास गरेर निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण, यो सबै चिजहरूलाई चाहिँ मध्यनजर गरेर सबै पोलिटिकल पार्टीहरूलाई चाहिँ एक ठाउँमा चाहिँ ल्याएर इकोनोमिक एजेन्डामा सबै एक ठाउँमा चाहिँ आउनुपर्छ भन्ने जुन एउटा चाहिँ म्यासेज दिनको लागि हामीले एउटा चाहिँ कार्यक्रम चाहिँ गरेको चाहिँ थियौँ। र त्यो कार्यक्रममा चाहिँ हामीले एउटा कुरा निकै महत्त्वपूर्ण चाहिँ कुरा गरेको चाहिँ थियौँ। त्यो के थियो भने हाम्रा हरेक आन्दोलनमा, हरेक हाम्रो 46 सालदेखिका अहिले हरेक आन्दोलनमा खास गरेर चाहिँ आन्दोलन हुँदाखेरि निजी क्षेत्र एउटा टार्गेटमा चाहिँ पर्ने र निजी क्षेत्रका चाहिँ जुन एउटा चाहिँ व्यावसायिक चाहिँ भन्नाले उद्योग प्रतिष्ठानहरू तोडफोड हुने, आगजनी हुने, लुटपाट हुने, हरेक चाहिँ हुने भएको हुनाले हामीले के भन्यौँ भने अब आइन्दा जस्तो चाहिँ जुन एउटा चाहिँ जस्तो विद्यालयलाई एउटा चाहिँ शान्ति क्षेत्र भने जस्तै औद्योगिक चाहिँ प्रतिष्ठानहरू, उद्योग व्यवसायहरू, व्यावसायिक।